ल बाबा, हामीलाई बिजोग बनाएर कहाँ जानुभयो?
सम्पूर्ण साथीहरूमा नमस्कार। सर्वप्रथम देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ, दिदीबहिनीहरू, आमा बुवाहरूलाई आउँदै गरेको दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। म धेरै दिनदेखिको बिरामी छु, म अस्वस्थ रहेको छु हैन साथीहरू, त्यही भएर चाहिँ म अपडेटमा पनि कम आइरहेको छु। अत्यन्तै शरीरलाई गाह्रो भइरहेको छ, त्यसै कारणले म धेरै बोल्न पनि सकिरहेको छैन। त्यसै कारणले गर्दा भिडियोहरू पनि कम आइरहेको छ मेरो। दसैँमा पनि तपाईँहरूलाई मैले शुभकामना दिन सकिनँ किनभने म बिरामी थिएँ। त्यसै कारणले आउँदै गरेको दीपावलीको हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण साथीहरूलाई। र आजको विषयवस्तु के रहेको छ भने करिब 1.5-2 महिना अगाडितिर एउटा भिडियो सार्वजनिक भएको थियो। त्यो भिडियोमा चाहिँ के भनिएको थियो भने एकजना महिला देखिन्छन् र एकजना सानो बाबुले चाहिँ बाबा तपाईँ कहाँ हुनुहुन्छ, हामीलाई छोडेर कहाँ जानुभयो, हामी तिन तिनजना बच्चाहरू छौँ, एकदमै बिजोग भएका छौँ, तपाईँ फर्केर आउनुहोस्, धरानतिर बस्दै हुनुहुन्छ अरे, तपाईँ आउनुहोस् भन्ने जस्तो कुरा बोलेर चाहिँ एउटा भिडियो सम्प्रेषण भएको थियो। र त्यो भिडियो चाहिँ सामाजिक सञ्जालमा लगभग निकै नै भाइरल भएको थियो। तर त्यो बोल्ने बालकको बाबु, त्यो बोल्ने बच्चाको बुवा को हुनुहुन्थ्यो थाहा छैन र कहाँ हुनुहुन्थ्यो थाहा छैन। सोही भिडियो चाहिँ, त्यो भिडियो चाहिँ हाम्रो राजकुमार सुनुवार राज किराँती सरले चाहिँ भेट्नुभएछ। र उहाँले भेट्नु भएपछि अब यस्तो सानो बच्चाको हालत देखेपछि जसलाई पनि माया लाग्छ, हेर्नुहोस् है साथीहरू, जसलाई पनि मन दुख्छ, बच्चाले न्याय पाओस् भन्ने त हुन्छ नि होइन। तर उहाँले त्यसै कारणले गर्दाखेरि उहाँले त्यो भिडियोलाई चाहिँ सेयर गरिदिनु भयो, आफ्नो पेजमा राखेर, आफ्नो आइडीमा राखेर चाहिँ उहाँले सेयर गरिदिनु भयो। उहाँले के मात्र भन्नुभएको छ भने बच्चाले न्याय पाओस्, बच्चाको बाउ चाँडै भेटियोस् भन्नुभएको छ। तर कसैमाथि फलानाको नाम फलाना यस्तो उस्तो भनेर उहाँले केही पनि भन्नुभएको छैन। अत्यन्तै राम्रो तरिकाले, सरल तरिकाले चाहिँ भन्नुभएको छ र त्यो भिडियोलाई उहाँले चाहिँ सेयर गर्नुभएको छ। मतलब उहाँको आफ्नो आइडीबाट चाहिँ उहाँले त्यसलाई राखेर भिडियो बनाउनु भएको छ। तर त्यसमा गलत कुराहरू केही पनि भनिएको छैन, मात्र यति मात्र भनिएको छ कि बच्चाले न्याय पाओस्। र हाम्रो पनि र उहाँको पनि चाहना एउटै हो, बच्चाले न्याय पाओस्। र तपाईँको पनि हुन्छ, हाम्रो पनि हुन्छ, जसको पनि हुन्छ, त्यो नराम्रो पक्ष होइन। र यो भिडियोको मैले प्रसङ्ग किन निकाल्दैछु भने पछि फेरि कुनै फटाहरूले अथवा अरू दोस्रो मान्छेहरूले चाहिँ त्यसै भिडियोलाई लिएर त्यही भिडियोमा फोटोसहित टाँसेर चाहिँ मेरो साथी हुनुहुन्छ सर्वजित किराँती, सर्वजित राई, साल्पा सिलिचुङ मिडियाका सञ्चालक हुनुहुन्छ उहाँ, उहाँलाई चाहिँ बदनाम गर्ने हिसाबले उहाँकै फोटो राखेर चाहिँ त्यो भिडियोलाई फेरि रिअपलोड गरियो। त्यो गरेपछि मेरो साथी हुनुहुन्छ सर्वजित राई र उहाँसँग मेरो राम्रो परिचय छ, राम्रो चिनजान छ, तर उहाँको पारिवारिक विषयमा भने मलाई पनि थाहा छैन, म अज्ञात छु। सायद उहाँ दोषी नै हो, सायद उहाँ दोषी हुनुहुन्न, त्यो चाहिँ थाहा छैन। तर मलाई लागेसम्म चाहिँ उहाँ दोषी हुनुहुन्न होला, कुनै फटाहरूको काम हुनसक्छ। त्यसरी उहाँले बनाएर चाहिँ सर्वजित राई साल्पा सिलिचुङ मिडिया नामै तोकेर चाहिँ उहाँले चाहिँ फटा रहेछ भन्ने कमेन्टहरू पनि आएको छ, मैले देखेको छु। र सर्वजित राई उहाँको फोटै टाँसिदिएर चाहिँ यसरी भिडियो बनाइदिएपछि हाम्रो सर्वजित साथीले चाहिँ, मेरो साथीले सर्वजित राईले चाहिँ जिल्ला प्रहरी कार्यालय धरानमा चाहिँ उहाँले जाहेरी दिनुभएछ। दिनुभएछ त कसको नाममा? राजकुमार सुनुवार राज किराँतीको नाममा दिनुभएछ। यो किनभने मैले के को लागि यो भन्दैछु भने यो चाहिँ गलत भयो, यसमा फेरि अब गाह्रो छ। किनभने सर्वजित राई मेरो साथीले उहाँले चाहिँ राजकुमार सुनुवार राज किराँती चाहिँ दोषी हुनुहुन्छ कि हुनुहुन्न भनेर राम्रोसँग चाहिँ अध्ययन गरेर उहाँको सम्पूर्ण भिडियोहरू हेरेर उहाँ दोषी हो या होइन छुट्याएर चाहिँ उहाँले जाहेरी दिनुपर्ने थियो। तर उहाँले कुन आधारमा दिनुभयो त्यो मलाई थाहा छैन। तर म यति मात्र भन्छु कि हाम्रो सर्वजित सरले पनि भिडियो हेर्दै हुनुहुन्छ होला होइन, यति मात्र भन्छु कि हाम्रो राजकुमार सुनुवार राज किराँती सर चाहिँ म भन्छु 100% नै दोषी हुन्न। किनभने मैले उहाँको सम्पूर्ण भिडियोहरू अध्ययन गरेँ, हेरेँ, तपाईँले पनि हेर्न सक्नुहुन्छ उहाँको आइडीमा गएर। तर उहाँले त्यस्तो नराम्रो कुरा केही पनि भन्नुभएको छैन, न कसैको फोटो टाँस्नु भएको छ, न कसैलाई लक्षित गरेर चाहिँ उहाँले भन्नुभएको छ। त्यो कदापि उहाँले चाहिँ त्यस्तो भन्नुभएको छैन होइन। त्यसै कारणले गर्दाखेरि सकभर हाम्रो तपाईँको पनि र मेरो पनि के इच्छा हो भने दोषीलाई कारवाही होस्, निर्दोषलाई चाहिँ दुःख नहोस्, यति मात्र हो। दोषीलाई कारवाही होस्, निर्दोषलाई दुःख नहोस् र सर्वजित राईलाई चाहिँ न्याय मिलोस्। उहाँ दोषी नै हो भने त अब कारवाही भोग्नै पर्छ। यदि दोषी हुनुहुन्न र उहाँलाई कसैले चाहिँ त्यो बदनाम गर्ने हिसाबले चाहिँ त्यस्तो भिडियोहरू बनाएर अपलोड गर्नुभएको हो भने उहाँहरूलाई चाहिँ कारवाही अवश्य हुनुपर्छ। विषय चाहिँ यो हो, म सकि नसकी आएको छु तपाईँहरू समक्ष। खास विषय यो हो, मैले बोल्नै पर्ने बाध्यता भएको हुनाले म आएको छु र कृपया तपाईँहरूले पनि राय सल्लाह दिनुहोला, कमेन्ट गरिदिनु होला, सकभर सकेसम्म यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला। यति भन्दै म बिदा चाहन्छु। हवस् त, धन्यवाद।